नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई भेज चिल्ली बनाएर देखाउँछु। यसरी बनाएको भेज चिल्लीको स्वाद चाहिँ चिकन चिल्ली भन्दा पनि मिठो हुन्छ। म चाहिँ यो भेज चिल्ली सोयाबिनको मस्यौराबाट बनाउन गइरहेको छु। भेज चिल्ली बनाउनको लागि सबैभन्दा पहिला यो मस्यौरालाई बोइल गर्नुपर्छ। यसलाई 5 मिनट जति बोइल गर्नुपर्छ। यो चाहिँ राम्रोसँग बोइल भइसकेको छ। अब यसलाई चिसो पानीले राम्रोसँग पखाल्नुपर्छ। मैले चाहिँ यसलाई चिसो पानीले राम्रोसँग पखालेर लिएको छु। अब यो भटमासको मस्यौरालाई म्यारिनेट गर्नुपर्ने हुन्छ। यसको लागि मैले यो मिक्सिङ बाउलमा राखेँ दही, बेसार, जिरा धनियाँ पाउडर, नुन स्वादअनुसार, मरिचको धुलो, रातो धुलो खुर्सानी। त्यस्तै मैले यसमा अदुवा, लसुन र हरियो खुर्सानीको पेस्ट पनि राखेँ। एक चम्चा जति पानी पनि राख्ने। अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो ब्याटर रेडी भइसकेको छ। अब यो मस्यौरामा रहेको एक्स्ट्रा पानीलाई निचारेर यसलाई पनि यो ब्याटरमा राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने। र अब यसलाई चाहिँ 15 मिनट जति यत्तिकै राख्नुपर्छ। 15 मिनटपछि यसमा मैले कर्नफ्लावर राखेँ। यसरी कर्नफ्लावर राख्दाखेरि यो मस्यौरा चाहिँ एकदमै क्रिस्पी बन्छ। अब यो मस्यौरा चाहिँ फ्राई गर्नको लागि रेडी भइसकेको छ। फ्राई गर्नको लागि मैले कराईमा तेल तताइसकेको छु। अब यो मस्यौरालाई तेलमा राखेर रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यत्तिको भएपछि यो मस्यौरा चाहिँ राम्रोसँग फ्राइड भइसकेको छ। हाम्रो यो सबै मस्यौरा फ्राइड भइसकेको छ। अब भेज चिल्ली बनाउनको लागि मैले प्यानमा तेल तताउन राखिसकेको छु। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको लसुन, अदुवा। लसुन अदुवालाई एकैछिन भुट्नुपर्छ। त्यसपछि अब यसमा हरियो क्याप्सिकम, रातो क्याप्सिकम अनि यो प्याज राख्ने। त्यस्तै मैले यो हरियो खुर्सानी पनि राखेँ। अब यो सबैलाई 1 मिनट जति भुट्नुपर्छ। अब यसमा मैले राखेँ soya sauce, vinegar, chilli sauce अनि टोमेटो केचप। अब यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा थोरै नुन राखेँ। फ्राइड गरेको मस्यौरा र सोया सस दुवैमा नुन भएकोले नुन चाहिँ एकदमै कम राख्नुपर्छ। अनि त्यस्तै मैले थोरै मरिचको धुलो पनि राखेँ। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि अब यसमा अघि हामीले फ्राइड गरेर राखेको मस्यौरा पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा मैले राखेँ मसिनो पारेर काटेको स्प्रिङ अनियन। अब हाम्रो यो भेज चिल्ली चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो भेज चिल्लीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.